यो पानी चाहिँ खोलाबाट जान नसकेर पाखामा आउँछ। घरहरू स्थानीयहरूको चाहिँ धेरै क्षति गरेको छ।
खोला ती बस्तीमा छिरेको होइन कि बस्ती ती खोलामा छिर्यो। अब सरकारले आएर यहाँ काम गरेर जनता भोलि डुबाना नपरोस् भनेर त त्यो त मैले अहिलेसम्म देखिनँ सर, आँखाले पनि देखिनँ।
कल्पना भन्दा यो दृश्य हो काठमाडौँको सप्तकोशी उर्लिए जस्तो देखिने यो दृश्य काठमाडौँका सडकमा, पार्कमा र घर घरमा छिर्दाको दृश्य हो। कतिसम्म क्षति पुर्याउँछ हाम्रा पक्की सडकहरू, हाम्रो सडक पेटी, पार्क, घर, महलहरू र सहरभित्र कहाँ कहाँसम्म पानी पस्छ तपाईँले दृश्यमा देखिरहनु भएको छ।
राजु पाण्डे सर आएपछि यहाँ स्टुडियो कार्यालयलाई गएर भन्नुपर्छ, स्टुडियो कार्यालय स्वीकृति दिनुपर्छ। यो जतिखेर मन लाग्यो त्यतिखेर यहाँ खन्न पाइँदैन, निकाल्न पाइँदैन भनिसकेपछि राजुजीले के भन्नुभयो भने किन पाइँदैन, यो जनताको घर डुबाउने कि खोला सफा गर्ने भन्ने कुरो उहाँले गर्नुभयो। गरेपछि म स्टुडियो कार्यालयमा आफै गएर कुरा गर्छु भन्नुभयो। आज चाहिँ प्रत्यक्ष देखियो कि डोजर आएर काम गर्न लाग्यो।
पुरै डुबेर यहाँ त बालुवा भरेर पुरो मरुभूमि जस्तो थियो।
कमसेकम आफ्ना जनताको कति समस्या छ, डुबानमा के के भयो, हामी त खोलामा डुब्दै हिँडिरहेका थियौँ। यही क्षेत्रमा डुबान हुँदाखेरि मैले सरकारको नेताहरू त कोही पनि देखिनँ त, कहाँ जानुभयो, के गरिरहनु भएको थियो, कसरी काम गरिरहनु भएको थियो? कमसेकम अस्ति हामीले केही समय अगाडि यहाँको स्थानीय Raju Pandey sir, Dinesh sir, Minbahadur sir, हामी सबैजना आएर अहिले तत्कालको लागि त के गर्न सकिन्छ?
काठमाडौँ महानगरपालिकाभित्र आफूले सक्ने ठाउँमा महानगरपालिकाको तयारी तीव्र देखिन्छ। सांसद सुनिल केसीको तयारी पनि तीव्र देखिन्छ। हामी यति बेला कोटेश्वर क्षेत्रको दृश्य देखाइरहेका छौँ, जहाँ बालकुमारीतर्फ बग्ने मनोहरा खोला, हनुमन्ते खोलादेखि बागमती खोला विभिन्न क्षेत्रको सरसफाई र खोला सम्याउने र खोलाको फोहोर र डेब्रिज निकाल्ने काम काठमाडौँ महानगरपालिकाले विष्णुमतीदेखि बागमतीसम्म र विभिन्न मनोहरादेखि ससाना सामाखुसी खोलासम्म पनि गरिरहेको छ।
विपदलाई फोकस गरेर पनि हामीले धेरै काम गरिरहेको अवस्था छ। वातावरण व्यवस्थापन विभाग भयो, नगर प्रहरी बल अनि विपदै भयो, त्यो खालको काम भइरहेछ।
हजुर,
आउनु पऱ्यो नि, फिल्डमा आउनु पऱ्यो, हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, यहाँको जानकारी लिनु पऱ्यो, यहाँको स्थानीयलाई सोध्नु पऱ्यो, कहाँ कहाँ धेरै ठुलो क्षति भयो, राहत पाए जनताले? पाएनन् नि।
तर त्यस्ता कुराहरू त फेरि पनि आउन सक्छन्, कोहीको टडकै बगाएर आउला के होला, त्यो त बेलैमा अलिकति स्थानीय निकायदेखि लिएर यहाँका जनप्रतिनिधिदेखि लिएर सम्पूर्ण त्यो सम्बन्धित निकायहरूले हेर्नुपर्ने। वडाले अलिकति चाहिँ विशेष ध्यान दिएर यसलाई अब यो जनताहरूको ज्यान सुरक्षाको लागि कसरी अगाडि बढ्ने मेन कर्तव्य त स्थानीय निकायकै हो। अब यसलाई चाहिँ अब हामीले फेरि पनि यो पानी नआओस् र यो जनताहरूले चाहिँ बगेर जान नपरोस् है भन्ने कुरो उहाँले सोच्नुपर्छ, त्यसको पछाडि हामी लाग्नुपर्छ।
उसो त उपत्यकाभित्रका अरू स्थानीय तहका प्रमुखदेखि लिएर जनप्रतिनिधिहरू, सङ्घीय सरकारले पनि तीव्र रूपमा डुबान व्यवस्थापनमा लाग्नुपर्ने हो, बाढीको क्षति कम गर्न लाग्नुपर्ने हो। उनीहरूको निकायले कतिको गरिरहेको छ त्यो छुट्टै विषय हो। तर काठमाडौँ महानगरपालिकाभित्रको डुबान कम गर्नको लागि एउटा स्थानीय सरकारले गर्ने भरमग्दुर प्रयास विगतदेखि गरिरहेको छ।
म ती अधिकांश सबै कुराहरू नै काठमाडौँ महानगरपालिकाको नेतृत्वसँग आफूले कुरा राख्ने भएको र त्यहाँबाट तुरुन्तका तुरुन्त उपलब्ध हुने र तुरुन्त तुरुन्तै नियमसम्मत हुने कुराहरूमाथि हामी छलफल गर्दै त्यसरी नै आफै उपस्थिति हुँदै उहाँहरूको सहयोग म आफै रूपमा पनि खटिने भएको भएर समग्रमा त्यसरी लागिरहेको छ।
अहिले
संसार हात हातमा छन्, अब झुक्काउने काम होइन, आउनुहोस्, मिलौँ, काम गरौँ, कहाँ कहाँ के के समस्या छ हातेमालो गरौँ, जसले जे सकिन्छ त्यो गरौँ, इमान्दारितापूर्वक गरौँ र आफ्नो ठाउँलाई सुन्दर सफा हराभरा बनाउँ। अब बाढी आउला अनि त्यसपछि उहाँहरू त्यहाँको गल्छी काट्ने हो कि त्यहाँको के काट्ने हो कि के गर्ने हो कि भन्नेतिर लाग्नु भएको छ। मलाई कस्तो अचम्म लाग्छ, सिस्टम कस्तो हो, सिकाउने कस्तो हो, सिक्ने कस्तो हो र गएर गर्ने कस्तो हो के? आउनुहोस् न, जुन बेला समस्या पर्छ त्यो समस्या परेको ठाउँ बेलादेखि नै काम गरेर तीव्र गतिले अगाडि बढाउन, अनि पो हुन्छ होला नि त।
नमस्कार, म कृष्ण कटेल। हामी मध्य बर्खामा छौँ। मौसमविदहरूले अनुमान गरेका छन् 30 वर्ष यताकै सबैभन्दा ठुलो पानी यो वर्ष पर्छ। यद्यपि काठमाडौँ महानगरपालिका मात्रै नभएर काठमाडौँ उपत्यकाभित्र अथवा नेपालको पूर्वी बेल्टमा अहिलेसम्म त्यति ठुलो क्षति हुने गरी वर्षिएको छैन। यद्यपि पश्चिम धनगढी लगायतका ठाउँहरूमा डुबान भयो।
मेरो दिपेन्द्र रेग्मी, स्थानीयवासी।
बर्खा सुरु हुँदैछ। सम्बन्धित निकायले गर्नुपर्ने पूर्व तयारी केही गरेको छ त सरकारले?
गरेको जस्तो लाग्दैन। किन लाग्दैन भने हामीले धेरैचोटि यो विषयमा कुरा पनि गरेको हो। यो बर्खा लाग्नुभन्दा पहिलेदेखि नै हामीले यो सफाइ गरौँ न, यो सफाइ गर्नु पर्यो भनेर हामीले माननीयज्यूलाई नि भने, वडालाई नि भने, हामीले यहाँका जनप्रतिनिधि सबैलाई हामीले यो कुरा गर्दाखेरि उनीहरूले हुन्छ हुन्छ भन्ने कुरो भयो।
हजुर
पछि के कुरा भयो भने त्यसै यो चाहिँ के यो सम्पदा के यो चाहिँ बागमती सम्पदाले चाहिँ रोक्छ अरे, यो हुँदैन अरे भन्ने कुरा भयो।
हजुर हजुर।
भएपछि अब के गर्ने त भनेर फेरि हामीले सुनिल माननीयलाई कुरा गऱ्यौँ। गरेपछि अस्ति राजु पाण्डे सर आउनुभयो। यति मात्रै हुँदा पनि अब यो खोलाबाट हाम्रो घरहरू जोगिन्छ कि भन्ने हामीलाई चाहिँ अलिकति आशा छ। योभन्दा अगाडि हाम्रो घरहरू पनि डुबेको थियो यहाँ।
मेरो कृष्णप्रसाद पराजुली, म स्थानीयवासी, कोटदेवी विद्यानगर समाज सुधार समितिको उपाध्यक्ष।
गत वर्षको स्थिति त सायद यहाँहरूले पहिले देखेको कल्पना गरेको थियो त्यस्तो अवस्था?
यो गत वर्षको स्थिति चाहिँ हामीले कल्पना गरे भन्दा धेरै माथिको कुरो थियो। यो चाहिँ तीन जिल्लाको सङ्गम, काठमाडौँ, भक्तपुर र ललितपुर तीन जिल्लाको सङ्गम हो। यसमा चाहिँ के हुन्छ भने हनुमन्ते चाहिँ उताबाट एकदम फैलिएर आउँछ, यो चाहिँ ठुलो एरियाको पानीहरू आउँछ हनुमन्तेबाट।
ओहो,
त्यस्तै गरेर यो मनोहराको पनि ठुलो एरियाको पानी आउँछ। दुई खोलाको पानीहरू आउँदा चाहिँ यहाँ चाहिँ खोलाले थेगी नसक्नुहुन्छ। त्यहाँ माथि पनि यो खोलामा चाहिँ विभिन्न अवरोधहरू, कहिले रुख ल्याएर तेर्स्याउने, कहिले गाडी नै ल्याएर तेर्स्याउने, त्यस्तो किसिमको हुन्छ।
यति बेला हामीसँग माननीय सुनिल केसी हुनुहुन्छ, सांसद सुनिल केसी। नमस्ते हजुर।
सबैको जय होस्।
अबको बर्खामा पनि डुबान नहोला भन्ने केही ग्यारेन्टी छ?
अब त्यो त ठ्याक्कै प्रकृतिसँग कसैले पनि सकिँदैन।
हजुर।
खोलाहरू जसरी बग्न पर्ने थियो त्यो कुराहरू ती राम्रोसँग नभएका कारणले गर्दाखेरि खोलाहरू साँघुरो भयो, मान्छेले धेरै मिच्न थाले। त्यो मिचिसकेपछि चाहिँ के भयो भन्दाखेरि त्यो खोलाहरू बस्तीमा छिर्न थाले।
यति बेला हामीसँग डिएसपी साहब हुनुहुन्छ मिनबहादुर थापा, जो काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागमा कार्य सञ्चालन इन्चार्ज पनि हुनुहुन्छ। मिनबहादुर थापा, नमस्ते सर।
नमस्कार।
हामी विगतमा वर्षामा यहाँहरू सँगसँगै थियौँ, यसपालि हामी बर्खायाममा छौँ सर। गर्नुपर्ने पूर्व तयारी यहाँहरूको के छ सर? कतिको विभिन्न ठाउँमा जाम भएको ठाउँ हुनसक्छ होइन, खोल्नुपर्ने अवस्था हुनसक्छ, कसरी खट्दै हुनुहुन्छ यहाँहरू?
यो हाम्रो सरले भने जस्तै विगत हामी बर्खायाममा निकै खोलाको छेउमा निकै दुःख पाएर काम गरेको सरहरूसँगै हामी पनि हाम्रो टोलीसहित लागेको।
हजुर
त्यसैलाई मध्यनजर गरेर अहिले कतिपय ठाउँमा हामीले पूर्व तयारीका साथ काम गरेका छौँ।
हजुर
जस्तै तपाईँको विष्णुमती भयो, अनि विष्णुमती दोभान, बागमती र विष्णुमतीको दोभान भयो, अनि त्यसपछि तपाईँको धोबी खोला भयो। अब अहिले यो यही ठाउँ पनि जुन भइरहेछ त्यो पनि विपद आउँदा यसले हामीलाई निकै धेरै दुःख दिएको ठाउँ हो यो, यहाँबाट सुरु भएको।
हजुर,
त्यस कारणले यो जुन खोलामा थुप्रेर बसेको चाहिँ माटो डेब्रिजहरू छ त्यसलाई अलि मिलाएर कम क्षति होस् भन्ने खालको कुरो यो तरिकाले हामीले मेसिनसहितको काम त यो तरिकाले गर्दै आएको छ, अहिले पनि गरिरहेको छ भने मेनुअली पनि हामीले हरेक ठाउँमा सरहरूले देख्नु नै भएको छ, हाम्रो टोलीहरू खटेर हरेक ठाउँमा गरेको अवस्था छ।
विगतदेखि गर्दै आउनुभएको छ। यहाँहरूको जुन सक्रियता हामी देखिरहन्छौँ, यद्यपि मेयर बालेन शाहको विषयमा चाहिँ अलिकति गरेको काम पनि नदेखिने रहेछ कि यदि उहाँ जनताको बिचमा अलिक कम आउँदाखेरिको अवस्थामा, अनि धेरैले भनिरहेका छन् अहिले बालेन शाह कहाँ छन् भन्ने खालको प्रसङ्ग पनि आइरहेको छ, के भन्न चाहनुहुन्छ?
होइन, यस्तो बालेन शाह मेयर साहब अहिले हरेक फल्चामा हुनुहुन्छ। अहिले यहाँ जेसिबी लागेर चाहिँ यहीँ देख्नुहुन्छ। अहिले पार्कहरूमा हामीले विभिन्न कामहरू गऱ्यौँ त्यहीँ देख्नुहुन्छ। लागु औषध खाने अड्डालाई पार्क बनायो तपाईँले त्यहीँ देख्नुहुन्छ। हिजो जात्राको लागि ती गुठीको लागि ती सामग्रीहरू लिएर आयौँ त्यहीँबाट लिएर आयौँ तपाईँले त्यहीँ देख्नुहुन्छ। अस्ति खेलकुदका सामग्रीहरू क्लबहरूलाई विभिन्न टेबल टेनिस बोर्ड लिएर आयौँ तपाईँले त्यहीँ देख्नुहुन्छ। भनेपछि हाम्रा जनप्रतिनिधिले ती बोलिरहेका छन् कि काम गरिरहेका छन् भन्ने चाहिँ सबभन्दा ठुलो कुरो हो। अहिले चाहिँ उहाँको हाम्रो त्यो काम गर्ने समय हो। उहाँ त्यहाँ बसेर काम गरिरहनु भएको छ, हामीले जानकारी दिइरहेको छौँ, हामी काम गरिरहेका छौँ, हामीले फिल्ड रिपोर्टिङ गरिरहेका छौँ, फिल्ड हेरिरहेका छौँ, तपाईँहरू आउनुभएको छ, फिल्डमा भिजिट गरिरहेका छौँ, के समस्या छ भनेर जस्ताको तस्तै सम्बन्धित निकायलाई पुर्याइरहेका छौँ, त्यहाँ अनुसारले काम भइरहेको छ भनेपछि त त्यो होला नि त उपस्थिति। काम चाहिँ भएको छ कि छैन महत्त्वपूर्ण कुरा चाहिँ त्यो। यो त्यस्तै बोलेरै बिग्रेको भएर अब बोल्ने होइन, अब काम गर्ने हो। बोल्ने ठाउँमा बोल्नु पनि पर्यो, काम गर्ने ठाउँमा काम पनि गर्नु पर्यो। त्यसैले गर्दाखेरि त्यो सबै कुरा त्यहीँबाट त भइरहेछ। काठमाडौँ महानगरपालिकाको कर्मचारी आउनुभएको छ, काठमाडौँ महानगरपालिकाको नगर प्रहरीहरू आउनुभयो, अस्ति हामी सबैजना बसेर हेऱ्यौँ भनेर तपाईँलाई अघि भर्खर भनेपछि त कहाँबाट भइरहेछ त, कसरी भइरहेछ त, के चलिरहेको त, कसले गरेको छ उसलाई भन्नको लागि पनि के डर भन्नुहोस् त। अब यहाँ त के छ भने
होइन, बालेन शाह चाहिँ खोपीको देउता जस्ता भए देखिएनन् भन्ने कुराहरू पनि आइरहेका छन् जनताकै बिचमा।
होइन, त्यस्तो के त्यो ती कसले कसरी भन्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। समग्रमा धेरै मानिसहरूले भेटिरहनु भएको छ, काम पनि भइरहेको छ। काम ती भएको छ कि छैन भन्ने त्यो महत्त्वपूर्ण कुरा हो।
रिबन काट्न चाहिँ जानुभएन त्यति मात्र,
काम ती महत्त्वपूर्ण कुरा भएको छ कि छैन त्यो ती महत्त्वपूर्ण कुरा हो। काम तीव्र गतिले भइरहेको छ, तर काम गर्दा गर्दै पनि लडाउन खोज्ने, भर्याङ हाल्न खोज्ने, को कोले के के गरिरहेछन् भन्ने कुरा त जनताले दुधको दुध पानीको पानी छुट्याइरहेका छन् नि।
म यो ठाउँमा चाहिँ 63 सालदेखि हो हुन लाग्यो।
झन्डै 20 वर्ष भयो। यो अवस्थामा सुरुवातमा तपाईँ 63, 64, 65को अनुभव सुनाउनु त त्यो कालखण्डमा यो यसै गरी भरिन्थ्यो कि के थियो सर?
त्यो अहिलेसम्म थाहा थिएन।
ए,
अहिलेसम्म अब म पहिला सुरुमा चाहिँ तपाईँको 58 सालमा तिनकुने बसेँ, हामी यहाँ हिँडेर आउँथ्यौँ, घुम्थ्यौँ, हेर्थ्यौँ। त्योभन्दा पछि म नगरबाटवासी भएँ। त्यतिखेर हामी हेर्दाखेरि यो खोला यसरी आउँछ र केही हुँदैन होला जस्तो लाग्थ्यो। त्यही भएर हामीले खोला किनेर जग्गा किनेर घर बनायो।
यो अवस्थामा आजभोलि किन डुब्छ काठमाडौँ?
यो सबै के भने यो बालुवाहरू बेलामा सफा नगरिदिने, अब स्थानीय निकायदेखि लिएर यहाँका जनप्रतिनिधिदेखि लिएर यहाँका बासिन्दा अलिकति चासो नदिया हो कि जस्तो चाहिँ मलाई लाग्छ। त्योभित्र हामी पनि पर्छौँ, फेरि हामीले पनि नगरे हो, हामीले पनि त्यति बेलामा अलिक तताइदिएको भए यो गर्नुपर्छ है भनेर हामीले आवाज उठाए भए सायद हुन्थ्यो होला। यो हाम्रो पनि कमजोरी छ, म अरूलाई मात्रै कमजोरी पनि दिन चाहन्न, तर यो खोला पस्छ भन्ने कसलाई थाहा थियो र?
यो यति सुन्दर पार्क थियो है, गत वर्ष जुन बाढीले भत्कायो, यो वाल समेत उठ्न सकेको रहन्छ अहिले।
वाल उठ्न सकिरहेको छैन। हामीले महानगरलाई पनि गुहारिरहेछौँ।
हजुर
अब यसको लागि चाहिँ केही बजेट यसको लागि विनियोजन हुन्छ भनेर हामीले चाहिँ आश्वासन पाएछौँ, तर काम चाहिँ अहिलेसम्म हुन सकिरहेको छैन।
हजुर हजुर।
सायद अब यो वर्ष होला कि यो आर्थिक वर्षमा।
असोजको 12 गते हामीले झन्डै झन्डै दसैँको ताका यही करिडोरमा हामीले बितायौँ।
हाम्रो लगभग लगभग दसैँ हाराहारी यही ठाउँमा पुग्यो। कसरी ती यहाँभित्र भएका चिजहरूलाई चाहिँ हामीले सरसफाइ गर्न सक्छौँ भनेर खोलामा हामी चाहिँ सरसफाइ गर्दैछौँ। त्यो मैले फोटोहरू पनि मेरो स्टोरीमा पनि हालेको थिएँ।
हजुर
अब हामीले जति जानेका छौँ, जति बुझेका छौँ, जति गर्न सक्छौँ त्यति काठमाडौँ महानगरपालिकासहित हामी उपस्थिति भएर झन्डै अहिले पनि 2-3 घन्टा यहीँ बसिरहेका छौँ, घाममा हेरिरहेका छौँ, भनिरहेका छौँ, जानेको कुरा सिकाइरहेका छौँ। हामी त यसरी अगाडि बढ्दै कमसेकम त योचोटि डुबान नहोस् भनेर अब आशा राखेका छौँ।
हजुर
अब माथि हनुमन्तिर हामी अहिले मनोराको दोभानमा छौँ, यताबाट मनोरा आइदिन्छ, यहाँ घाम लागिरहेको हुन्छ, माथि बाढी परिदिन्छ, यता हनुमन्तेको माथि घाम पानी परिदिन्छ, एकैछिनमा तपाईँको त्यो अस्तव्यस्त भइदिन्छ। त्यसैले गर्दाखेरि त्यो नहोस् भन्ने एउटा प्रार्थना गर्नु आफ्नो ठाउँमा छ।
छुट्टै कुरा।
अब तर प्रकृतिसँग चाहिँ कसैले पनि नसक्ने रहेछ। त्यसैले गर्दाखेरि त्यही पनि भरपुर हामी मेहनत गर्दै अगाडि चाहिँ बढिरहेछौँ।
क्याचपिट र मङ्गाल सानो भयो अथवा राखिएको पाइप सानो छ, पानीको मात्रा एकैचोटि धेरै भएर अनि त्यस्तो सरसफाइ कतिपय ठाउँमा त्यस्तो छ भने कतिपय ठाउँमा फेरि कस्तो पनि देखिएको छ भने क्याचपिटहरू चाहिँ सबै ठाउँबाट आएर मङ्गालमा आउँछ, मङ्गालबाट नि ढलमा जान्छ होइन सर। त्यो ढलमा गइसकेपछि पनि त्यो ढलको भोल्युम यति धेरै चाहिँ प्रेसरमा आउँछ कि अब बिच मङ्गालबाटै आइदिन्छ हेर्नुहोस् है सर, उम्लिएर पानी।
हजुर
अब यो खालको देखिएछ कतिपय ठाउँमा। अहिले पनि अब काठमाडौँमा हरेक ठाउँमा चाहिँ निर्माण सडकको भयो, अरे खानेपानीको भयो, यो ठाउँहरूमा विद्युतको सकिएको छैन।
विद्युतको।
त्यसले गर्दा अहिले सफा गरेर हामीले ड्रेन सफा गरेर गइरहेको हुन्छ, राति उहाँहरूले काम गर्नुहुन्छ, राति गर्दा फेरि ड्रेनमा माटो भइसकेको हुन्छ, अनि त्यो पानी पनि परिरहेको हुन्छ, फेरि हिजो सफा गरेको क्याचपिट फेरि भोलि पनि सफा गर्नुपर्ने अवस्था देखिएको छ क्या सर।
हजुर
अनि त्यसो भएर पनि हामीलाई काम गर्नलाई अलिकति अप्ठ्यारो असजिलो गरेको हो, तर भइरहेको छैन।
हामीलाई त के थाहा हुन्छ र, हामी त एउटा चाहिँ यसो भयो है भनेर अब टोलमा भन्ने त हो नि, हाम्रो अरू विकल्प त केही हुँदैन। हामीसँग त केही पनि छैन, न हामीसँग सामान छ, न हामीसँग कुनै त्यो अब जनताहरू उचालेर हामी ल्याउन सक्छौँ। हामीले त केही गर्न सक्दैनौँ, हामी त सिधै राम राम भनेर घरभित्र बस्नुभन्दा हाम्रो विकल्प केही पनि छैन।
यो अवस्थामा गत वर्षको बाढीलाई जसरी व्यवस्थापन गर्न महानगरपालिकाको टिमदेखि मान्य सुनिल केसीहरू सबैले जसरी यो सरसफाइ गरे नि होइन, त्यो एउटा प्रारम्भिक चरण चाहिँ हो, त्यो पर्याप्त चाहिँ होइन होइन। अब यहाँहरूको सुझाव के रहन्छ? महानगरपालिका अथवा सांसद स्थानीयको कतिको सक्रियता छ यो यसको संरक्षणमा?
अहिले स्थानीयले पनि सक्रियता देखाएको छ, किन हामी बारम्बार यहाँ मिटिङमा पनि बसिरहेको थियौँ। आज बिहान पनि हाम्रो मिटिङ थियो, यही विषयमा पनि कुरा भएको थियो।
हजुर
अब अहिले नि स्थानीय निकायले योभन्दा अगाडिदेखि नै चासो लिएको थियो कि थिएन त उनीहरूको कुरा, यो सबै कुरो पनि व्याख्या नगरौँ।
हजुर
तर अहिले आएर स्थानीय निकायले एकदमै यसको विषयमा चासो लिएको छ। अध्यक्षज्यूले अस्ति पनि यो कुरा गर्नुभएको थियो, हाम्रो मिटिङै थियो यो क्रियापति भवनमा, चासो लिएको छ। त्यही माथि नै अब सुनिल बाबुले पुरा लाग्नु भएको छ, किन त्यतिखेर बगाएर यहाँ दुनियाँ यो बालुवाले पुरिएको थियो, दिनरात नभनिकन सफा गरिदिनु भयो होइन। हामी पनि त्यसमा लागि मिली भयौँ, हामी सबैजना मिलेर गरियो, वडाले पनि गर्यो, सबैले गरे हो, एउटैले मात्रै गरे पनि नभनौँ।
भनेअनुसार काम देखिया छैन, अहिलेसम्म देखिया छैन। हामीले माग चाहिँ गरिरहेछौँ विभिन्न निकायलाई, स्थानीय तहलाई पनि मागिरहेछौँ हामीले, वडालाई पनि, वडाबाट पनि केही हुन्छ यो वर्ष भनेर चाहिँ आश्वासन चाहिँ पाइएको छ, तर अहिलेसम्म भएको छैन। र महानगरपालिकालाई समेत हामी गुहार्न गयौँ, महानगरपालिकाबाट चाहिँ केही हुन्छ कि भन्ने आश्वासन पाइएछ।
अर्को कुरा, सरकारले चाहँदैमा पनि अब आजैको भोलि डोजर चलाएर चाहिँ यो खोलाको क्षेत्रफल वास्तविक यो भनेर सम्याउने अथवा फराकिलो पार्ने स्थिति पनि छैन। अब जे छ त्यसलाई म्यानेज गर्ने अवस्था नै देखिन्छ अहिले।
खै म त अब त्यत्रो डुबान भयो, म आफै यहाँ भौतिक रूपले एक महिना यहीँ छु, सयौँ भिडियोहरू छन्, स्थानीयहरू यहीँ हुनुहुन्छ। भनिसकेपछि अहिले विपद व्यवस्थापनको तयारी भएको छ सरकारको। अहिले जसरी संसदमा जसरी जुन कुराहरू आवाज उठ्न पर्छ, अब त देशैभरि डुबान हुँदैछ। विपद व्यवस्थापनको तयारी हाम्रो के छ? सरकार के गरिरहेको छ? को कोलाई के के दिइरहेको छ? विपद व्यवस्थापनको सामग्रीहरू खै मुखले बोलेर हुन्छ, प्रहरीलाई गएर त्यहाँ बचाउ भनेर मात्र हुन्छ र? यही कुरा चाहिँ हामीले असोजको 12 गते तपाईँको त्यो भैँसीपाटीको तल नक्कु खोलामा 4जना छतमा हात हल्लाउँदा हल्लाउँदै बगेको पनि देखेको होइन र? अनि भिजनका कारणले हेलिकप्टर जान नसकेको कारणले हामीले उद्धार गर्न सकेनौँ भनेर सबै ठाउँ होइन, हामी अहिले काठमाडौँ ललितपुर भक्तपुरको काठमाडौँ जिल्लामा छौँ, नाकामा छौँ, हो यो अवस्था छ।
रोसी कति डुब्यो, पनौती कति भयो, बिपी हाइवे सिन्धुली जाने बाटो कति बर्बाद भयो।
त्यसैले गर्दाखेरि हामीले चाहिँ हाम्रो ठाउँबाट कति गर्न सक्छौँ, के गर्न सक्छौँ भनेर त हामी काठमाडौँ महानगरपालिकासहित हामी नै यहाँ भौतिक रूपले उपस्थिति भएर आफूले जानेको, आफूले बुझेको, आफूले जे गर्न सकिन्छ त्यो गर्दै अगाडि बढिरहेका छौँ।
नियमित रूपमा यहाँहरू फिल्डमा हुनुहुन्छ, काम छ। यद्यपि त्यो खालको बर्सातले पनि अथवा पूर्व तयारीका कुराहरू त्यो भए होइन, परि आएको खण्डमा पनि तपाईँहरू रेडी हुनुहुन्छ।
बर्सातकै कारणले यो हामीलाई धेरै समस्या भयो। हामी त काठमाडौँ महानगरपालिका नगर प्रहरी बलले एउटा तयारीका साथ योभन्दा अगाडि सरहरूलाई पनि थाहा होला, हाम्रो मिडियामा पनि आइसकेका कुराहरू हो। विपदमा रेस्क्यु कसरी गर्ने, विपदमा कति टिम खट्ने, विपदमा के के परिचालन गर्ने, कुन टिम के के गर्ने, कुन टिम के गर्ने, कतिवटा टिम बनाउने भनेर पूर्व तयारी हाम्रो नगर प्रहरी बलले गरिसकेको अवस्था छ भने अब सरसफाइको कुरामा पनि त्यही तरिकाले गरिरहेको छ। अहिले सम्भावित अहिले पनि त बाढी आएको त होइन यो। अनि अब यो हुँदाखेरि यस्तो हुन्छ है भनेर हामीले पूर्व तयारी गरेको नै हो यो, होइन। अनि यही यस खालको कुराहरू हामीले गरिरहेको छ। नगर पर्यटक बल, वातावरण व्यवस्थापन विभाग, अब त्यसपछि भएन विपद, हामी लागिरहेछौँ सर।
एकदमै हस्, धन्यवाद।
Thank you sir.
Thank you. Kathmandu उपत्यकाभित्रको यी खोलाहरूको वास्तविक मापदण्ड, वास्तविक बहाव कहाँबाट थियो, कति थियो भन्ने छुट्याउन सकियो भने त डुबान कम होला नि। अहिले चोबार काट्ने कुरामा विवाद पनि भइरहेको छ।
डुबान पक्कै पक्कै विवाद भइरहेछ, त्यो काट्दा राम्रै हो जस्तो लाग्छ है, तर पनि त्यो मात्रै काटेर समस्या समाधान होइन, यसलाई पनि व्यवस्थित गर्नु जरुरी छ।
हजुर, एकदम। तर यो हामी जुन पार्कमा छौँ यसको त यो लडेको वाल पनि उठेको छैन त फेरि।
यो ती अब उठ्नुपर्ने, बनाउनु पर्ने कतिपय कुराहरू हाम्रो त बजेटसँग जोडिएको हुन्छ होइन।
हजुर।
अब यो ती तपाईँको समग्रमा स्थानीयले पनि, यहाँका वडाहरूले पनि अब ती समग्रमा, किनभने वडालाई ती तपाईँको गाउँ गाउँको सिंहदरबार भनेर त्यतिको भनिएको होइन, त्यही जनतासँग प्रत्यक्ष विपद अथवा तपाईँको क्षति हुँदा अथवा अप्ठ्यारो पर्दा भनिएको हो। अब म यहाँ आफै उपस्थिति भइरहेको छु भौतिक रूपले, म कतिपय ठाउँमा देख्दा पनि देख्दिनँ, त्यो एउटा कुरा भयो। र अर्को कुरा भनेको हामीले पहिलो प्राथमिकता चाहिँ हाम्रो के हुनुपर्ने थियो, हामीले कसरी काम गर्नुपर्ने थियो। खोलाको करिडोरको छेउछाउमा हामी ती बाढी गएर ती यत्रो क्षति भएको आँखा सबैले आँखाले प्रष्ट देखेका छौँ। हामीले अब त्यहाँ चाहिँ के बनाउनु पर्ने हो, के गर्नुपर्ने हो, रुखहरू रोप्नुपर्ने हो कि, हामी त त्यो सोचका साथ तपाईँको अगाडि बढ्नुपर्ने थियो नि त। अब यो त लडिरहेको छ होइन, त्यो पनि यो सम्बन्धित निकायलाई त अब जानकारी दिइसकेका छौँ, भनिसकेका छौँ। यहाँका स्थानीयहरू पनि जुझारू हुनुहुन्छ, उहाँहरू पनि अगाडि बढ्दै हुनुहुन्छ, अगाडि बढ्नु पऱ्यो। अस्ति 2 दिन अगाडि मैले अघि तपाईँलाई अवगत गरेँ, Raju Pandey sir, Dinesh sir, Minbahadur sir, हामी स्थानीय आयौँ। आज 2 दिन पछाडि 3 दिन पछाडि हामीले काम गरिसकेका छौँ भने हामी त्यो काम गरेर देखाउन चाहन्छौँ। अब अर्कोले के गर्छ कसो गर्छ त्यो उहाँको पाटो भयो, तर हामी निरन्तर हाम्रो कर्ममाथि लाग्छौँ, हामी इमान्दारितापूर्वक लाग्छौँ।
हजुर।
हामी कर्म र कामदेखि पछाडि त्यो हट्दैनौँ र गलत गर्दैनौँ। यदि कसैले गलत गर्छ भने पनि छोड्दैनौँ, चाहे भोलि राजनीति होला, भोलि पद होला नहोला, त्यो सरकार भएको विषय नै होइन। कमसेकम तपाईँ आम नागरिक भएर बस्न त पाउनुहुन्छ, आम नागरिक भएर तपाईँले सेवा त गर्न पाउनुहुन्छ। हिजो पनि सेवक थिएँ, सेवा गरेर हिँड्छु, सेवा गरेर हिँड्छु। राजनीति भनेको त्यो सबैभन्दा ठुलो सेवा हो र त्यो नै सबैभन्दा ठुलो धर्म हो। तपाईँले तपाईँको ठाउँबाट मिडियामा तपाईँले जति जे गरिरहनु भएको छ त्यो इमान्दारितापूर्वक गरिरहनु भएको छ, सेवापूर्वक गरिरहनु भएको छ। तपाईँहरूले ग्राउन्डका मान्छेहरूका, ग्राउन्डका जनताहरूका समस्या के छ जस्ताको जस्तै उठाइदिइरहनु भएको छ। यो सम्बन्धित निकायले त हेर्नु पऱ्यो नि त, यो हेरेर तपाईँको त्यसलाई ती कार्यान्वयन गर्नु पऱ्यो नि त, त्यो नगर्ने छन्।
पर्यो।
तर हामी त के गरिरहेका छौँ भने आउनुहोस् न, मिलौँ, हातेमालो गरौँ। यो देश हामी सबैको, हरेक पार्टीको, हरेक जनताको, सबैजना मिलेर बनायो भने पो देश बन्छ त। एउटाले एउटालाई लडाउन खोजेर, मेरो कुरा मात्र काटेर, मलाई मात्र लडाउन खोजेर, मलाई मात्र भर्याङ हालेर गरेको कुरालाई गरेको होइन भन्ने त्यो त जनताले प्रत्यक्ष बुझिरहनु भएको छ नि। अहिलेको 21औं शताब्दीलाई हिजोको पुस्ताहरूले सधैँभरि हामीले झुकाउन सक्छौँ भनेर झुकिन्छन् र अहिलेको जेनेरेसन।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा चाहिँ मेयर बालेन शाह र सांसद सुनिल केसी, तपाईँहरूको जुन सहकार्य, जुन दुईटा स्थानीय सरकार र प्रदेश सरकार, प्रदेश संसदको बिचको जुन तारतम्यताले यो 32 नम्बर वडा मात्रै नभएर 9 नम्बर अथवा यो निर्वाचन क्षेत्रमा महानगरभित्र धेरै ठाउँमा छ, यद्यपि यहाँ पनि आकर्षक कामहरू भइरहेका छन्। भोलिको दिनमा मेयर बालेन शाहसँग यहाँको सहकार्य कसरी अगाडि बढ्छ?
म त सहकार्य अब अहिले नै बढिरहेछ, भोलि पनि बढ्छ र पछि पनि बढिरहनेछ। हामी सबैभन्दा ठुलो कुरो चाहिँ राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो र इमान्दार भएर लाग्नुपर्छ भन्ने कुरामाथि हामी मेयर साहब भयो, मेयर साहबको सचिवालय टिम भयो, चाहे म भन्नुहोस्, हामी त्यो इमान्दारितापूर्वक खटेको भएर जनताले पनि त्यो मूल्याङ्कन गरेका छौँ। हामी निरन्तर कर्ममा लाग्छौँ, हामी काममा लाग्छौँ। हामी राजनीतिलाई अकुत सम्पत्ति कमाउने ठाउँ र भ्रष्टाचार कमाउने ठाउँ त्यो बनाउँदैनौँ। हामी जति जे भनेर आएका छौँ त्यो कुरामाथि प्रतिबद्धता साथ हामी जहिले पनि निरन्तर अगाडि बढ्छौँ।
हस् भन्नुजी, धन्यवाद।
हस्, सबैको जय होस्।